सडेर के हुन्थ्यो त? सम्झा शिशिरे तेरो भाउजू दिदीलाई सम्झा, यही हो मौका।
बिचरी रिता भाउजू दाइले मधुलाई भगाएर हिँडेपछि निकै दुखी हुनुभएको छ। सायद मनको वेदना पोख्ने मान्छे कोही नपाएर होला यहाँ आएर बस्नु भएको रहेछ। एकपटक भेटेर सम्झाउनु पर्यो।
भाउजू, किन यहाँ आएर बस्नु भएको नि?
यत्तिकै हो बाबु, सायद मैले उजुनीमा ठुलो पाप गरेर मरेकी रहेछु क्यारे। त्यसैले उस जुनीको पाप कहिलेसम्म भोग्नु पर्ने होला भनेर सोच्दैछु।
भाउजू, मलाई थाहा छ बसन्ते दाइले तपाईँलाई धोका दिएर मधुलाई भगाइसकेपछि तपाईँको जिन्दगीमा आँधी हुरी तुफान आएको जस्तै भएको छ। तर सधैँ यसरी चिन्ता गरेर बस्नु पनि त भएन नि।
जब मेरा जिन्दगीका खुसीहरू लुटिएर म रित्तै भएपछि चिन्ता नगरेर के गरौँ त बाबु?
नभगाएको पनि त हुनसक्छ नि। यी शिशिरे पनि यार कुरा गरौँ न।
भाउजू, अझै पनि मलाई त विश्वासै लागेको छैन बसन्ते दाइले मधुलाई भगाए भन्ने कुरा। खासमा मलाई यो कुरा सुरुमा इन्द्रेले भनेको थियो। मलाई त त्यो इन्द्रे फटाले भनेको कुरा केही पनि विश्वास लाग्दैन। सायद तपाईँले पनि त्यसकै मुखबाट सुन्नु भएको थियो होला होइन यो कुरा?
हो, मैले उसैको मुखबाट सुनेकी हुँ।
त्यसो हो भने तपाईँले यो कुरालाई विश्वास गरेर आफ्नो मनलाई व्यर्थै कमजोर नबनाउनुहोस् भाउजू। उसले भनेको कुरा गलत पनि त हुन सक्छ।
कसरी गलत भन्ने त्यो मान्छेलाई? मैले त्यही कुरालाई विश्वास नलागेर बसन्तेलाई फोन गरेँ। फोन मधुले उठाई। यति भएपछि त त्यो मान्छेले भनेको कुरालाई विश्वास गर्नु पर्यो नि हामीले।
खोइ किन यस्तो पापी भएको होला नि त हाम्रो बसन्ते दाई? मैले अहिले भर्खरै भेटेको भए दुई चारवटा दाँत झर्ने गरी हान्थे।
यो बारेमा दाइलाई मात्रै दोष किन लगाउनुहुन्छ?
नो रे बाबा, नो रे।
दोष त त्यो मधुको पनि छ।
कसरी भाउजू?
सायद उसलाई पनि थाहा थियो होला बसन्तेको जिन्दगीमा अरू कोही आइसकेको छ। त्यसैले मैले बसन्तेलाई आफ्नो बनाउनु भनेको मैले पनि अर्को नारीको खुसी खोज्नु हो भनेर किन नबुझेकी होला त्यो पापिनीले। बाबु, बरु उनीहरू भागेर कहाँ गएर बसेका होलान्, यसो बुझाउँ न।
उसलाई थाहै छैन त, थाहै छैन। आउँदैछन् नि घर, हेर
बुझेर पनि के गर्न सकिन्छ र भाउजू?
यदि उनीहरू कहाँ गएर बसेको रहेछन् भन्ने कुरा मात्रै मैले थाहा पाउनु पाएँ भने म गएर त्यो पापिनीबाट मेरो लोग्नेलाई छुटाएर ल्याउने थिएँ।
घर आउँदैछन् भनेको फिट्टिकै मैले भनेको त सुन्दैछन् नि, हात्ती के गर्ने।
लौ न बाबु, यो कुरामा मलाई जसरी भए पनि सहयोग गर्नुहोस् तपाईँले।
हुन्छ भाउजू, यो बारेमा मैले बुझ्दै गर्छु। बरु तपाईँ अहिलेलाई घर जानुहोस्। यसरी दुखी भएर एक्लै बस्नुहुन्न के, फेरि मनमा नराम्रा सोचहरू आउँछन्।
हस् बाबु, अब जान्छु, तर मैले भनेको कुरा बुझ्दै गर्नुहोस् है।
हस्, चिन्ता नगर्नुहोस् है।
बसन्त अहिले घरमै आउँछ, त्यसपछि यिनीहरूले सत्य तथ्य कुरा पत्ता लगाउँछन् होइन।
हे भगवान, यो कुरा मेरो बुवा आमाले थाहा पाउनुभयो भने के गर्नु होला?
बसन्तले
त्यसैले जसरी भए पनि यो सबै सपना होस्, विपना भयो भने त मेरो मात्र जिन्दगी बर्बाद हुने होइन, मेरो बुबा आमा पनि जिउँदै मर्नेछन्।
बर्बादै हुन्छ,
आज म यता यसरी तनावमा हुँदा सायद उता बसन्ते त्यो पापिनीसित खुसी भएर बसेको होला। यहाँ मेरो अलिअलि पनि परवाह नगरी उसैसित मुस्की मुस्की हिँडेको होला।
मस्किँदैछ नि बिचरा, रुँदैछ। मस्किन नि यति मस्किएछ कि आँखाबाट आँसु नै झरिरहेछ मस्किँदै।
बसन्ते, के भयो? यसरी नरुनुस् न। यदि हामी रुँदा तपाईँको आमाले छोरा चिन्ने भएको भए अहिले फेरि त्यही आमाको छेउमा बसेर हामी चिच्याइ चिच्याइ रुन हुन्थ्यो। तर उहाँले आफैले जन्माएको छोरालाई चिन्न नसकेपछि हाम्रो के लाग्छ र?
मधु, फेरि एकपटक त्यहाँ जाऊँ न।
किन जानु, किन जानु?
मैले मेरी आमालाई बालापनका अझै दुई चारवटा घटनाहरू भन्छु, अनि अझै एउटा दुईटा मेरा घाउका खतहरू पनि छन्, ती पनि देखाउँछु।
त्यसपछि चिन्नुहुन्छ कि?
छोडिदिनुस् अब। उहाँहरूले त हाम्रो धेरै अपमान गरेर ढोका थुनेर बस्नुभयो। फेरि हामी त्यस्तो अपमान हुने ठाउँमा फर्केर जानु हुँदैन। बरु घर हिँड्नुहोस्, म पनि तपाईँसँगै तपाईँको घर जान्छु र फर्किन्छु। के हेरेको नि यसरी? मलाई तपाईँको घर लान मिल्दैन र?
मिल्दैन, गाह्रो छ नि त, भागे भनेर
किन?
यत्तिकै। यो समय भनेको मैले जसरी भए पनि मलाई जन्म दिने आमालाई छोरा चिनाउनु हो।
मार नदिने।
अरू कुरा त बिस्तारै मिल्दै जान्छ।
भयो नि त, चिन्ता नगर्नुहोस् के। बरु एउटा कुरा भनौँ।
भन न।
मलाई लाग्छ तपाईँको आमा सायद बिरामी हुनुहुन्छ। त्यसैको प्रभावले गर्दा आफूले 9-9 महिनासम्म कोखमा राखेको छोरालाई चिन्न सक्नु भएन।
आफूले जन्माएका हरेक सन्तानहरूलाई त आमाहरूले गन्धबाटै चिन्छन् अरे। तर मैले त मेरी आमालाई आमाले सानोमा तेल लगाउँदै गर्दाखेरि अनि अगेनाको छेउमा बसेर सेक्दै गर्दाखेरि आगोको झिल्कोले पोलेको घाउको खतसम्म देखाएँ, तर मेरी आमाले चिन्न सकिनन्।
चिन्न त चिनेकी हुन्, तर छोरो भन्न नसके।
यति गर्दा पनि मेरी आमा त मेरो छोरो होइनस् भनेर भन्न सकिन्। त्यसैमाथि मेरो छोरो बसन्ते त सानै 5 वर्षको उमेरमा मरिसकेको मान्छे हो भनेर सम्म भन्न भ्याइन्। यो कुरा त तिमीले आफ्नै कानले सुनेकी हौ अनि तिम्रै आँखाले देखेको हो। अनि कसरी भन्न सकिन्छ त मेरी आमा बिरामी भएर यस्तो भनेकी हुन् भनेर?
भयो नि त, अब चिन्ता नगर्नुहोस्। आमाले तपाईँलाई चिन्न सक्नु भएन अनि बुझ्न सक्नु भएन, तर मैले त तपाईँलाई चिनेकी छु नि अनि बुझेकी छु नि, र तपाईँसित जिन्दगी बिताउने भनेर बिहे गर्न तयार पनि भइसकेकी छु। यति बुझ्नुहोस् र खुसी हुनुहोस्। जिन्दगीमा जस्तो सुकै समस्याहरू पनि किन झेल्नु नपरोस् मैले, तर मेरो बाचा छ, तपाईँलाई म मरेर भए पनि बचाउने छु। यति धेरै माया गर्ने मान्छे र साथ दिने मान्छे तपाईँको जिन्दगीमा म हुँदाहुँदै यसरी रुने त होइन नि लाटा।
मलाई थाहा छ तिमीले मलाई हिजोभन्दा आज, आजभन्दा भोलि झन्झन माया बढाउँदै गएकी छौ।
गएकी छु, छोडेर गएकी हो त्यो।
तर तिम्रो मन मतिर किन यसरी नजिक नजिक हुँदै आएको छ त्यो कुरा मैले बुझ्नै सकेको छैन। र अर्को कुरा पनि मैले बुझ्न सकेको छैन, मेरो जिन्दगी म आफैले यस्तो बनाएँ कि अरू कसैले बिगारेर यस्तो बनाइदिए भनेर।
किन यस्तो भनेर आफूलाई कमजोर बनाउनुहुन्छ भन्नुहोस् त? के म तपाईँको जिन्दगीबाट धेरै टाढा गएँ भने तपाईँ खुसी हुनुहुन्छ र?
सक्छौ र?
त्यही नसकेरै त तपाईँलाई बेला बेलामा दुःख दिने गरेकी छु अनि सताउने गरेकी छु नि।
दुःख त बरु तिमीलाई मैले दिएको छु, अझै तिमीलाई धेरै दुःख दिन त बाँकी नै छ मैले।
तपाईँले मलाई जस्तो सुकै दुःख दिनुहोस्, म सहन सक्छु, तर तपाईँ दुखी भएको र तपाईँ दुखेको मैले हेर्न र सहन सक्दिनँ अनि सुन्न सक्दिनँ।
एक दिन मेरो कारणले गर्दा तिमीले मृत्युको बाटो रोज्ने दिन आयो भने तिमीले के गर्छौ नि?
अलि परसम्म त्यो बाटो जान सकौँला, तर फेरि एकपटक तपाईँलाई सम्झेर म फर्केर आउँछु र तपाईँकै यादहरूसँग हाँस्छु, बोल्छु, रुन्छु र खुसी हुन सिक्छु।
मरिदिन्छु।
तर मलाई माफ त गर्छौ नि?
तपाईँले मलाई यति धेरै कुरामा माफ गरिसक्नु भएको छ, अनि मैले तपाईँलाई एउटा कुरामा माफ गर्दिनँ होला त?
त्यसो भए भन, मैले बिहे गरिसकेँ नि त, के गर्छु भनेर त्यो कुरा
मलाई अझै एकपटक आमासित भेटेर कुरा गर्न मन लागेको छ, के गर्ने होला मधु?
फेरि फर्केर हामी त्यहाँ जानु हुँदैन बसन्ते। अब केही दिन तपाईँको आमालाई विगत सम्झिने समय दिउँ, त्यसपछि फेरि भेट्न आम्ला नि त एकपटक।
हस्। अनि सुन न, आमाको छेउमा उभिने त्यो केटी मेरो बहिनी होला है?
जमाई।
खै सायद हुन सक्छ।
है
हिँड्नुहोस् के अब जाम।
जान त जाने, तर अब मेरी आमालाई भेट्न फेरि कहिले आउने त?
2-4 दिनपछि फेरि आउने, त्यो बेलामा म पनि तपाईँको साथमा आउनेछु, चिन्ता नगर्नुहोस्। हिँड्नुहोस् अब।
हुन्छ, हिँड।
दर्शकबिन, अब घटनाले कुन मोड लिन्छ त यिनीहरूलाई गाउँमा यिनीहरू चाहिँ अब भागै मधुलाई लिएर बसन्ते भागो भन्ने चाहिँ एकदमै डङ्का पिटिदिएको छ यिनीहरूले भनेदेखि सबले त्यही कुरालाई विश्वास लिएर चाहिँ बसन्ते र मधुदेखि चाहिँ फाएर भएका छन् सबैजना। अब यिनीहरू फर्केर जाँदाखेरि बाटोमा के घटना घट्न सक्छ कि भन्ने मेरो पनि अनुमान हुन सक्छ। अब के हुन्छ हेर्दै जाउँ।
रिमा, आमा खै त?
खै अलिकति रुखको घाँस झारेर आउँछु भन्दै हुनुहुन्थ्यो के रे?
अनि त पनि सँगै जानु पर्थ्यो नि। हिजो आज कलेज बिदा हुँदा त अलिअलि आमालाई काममा सघाउने गर्न।
मलाई त आजदेखि काम गर्ने जाँगरै हरायो बा।
किन नि?
खै किन भनौँ, आखिर मेरा पनि तीन तीन जना दाईहरू रहेछन्। म जन्मेर यत्रो हुँदासम्म तपाईहरूले मसित यो कुरा किन लुकाएर राख्नुभयो?
हेर छोरी, आमाले तँलाई के के भनेर मन बिगारेकी छे, त्यो कुरामा त किन विश्वास गर्छेस्? आखिर तँलाई पनि राम्रोसँग थाहा छ तेरो आमा मुटु र टाउको बिरामी छे भनेर। यस्ता बिरामीले त जे पनि भन्न सक्छन्, जे पनि बोल्न सक्छन्।
ठिक छ, त्यसो हो भने मलाई एउटा कुराको मात्र जवाब दिनुहोस्। मेरी आमाको पहिलो घरबारबाट जन्मेका तीनजना छोराहरू कहाँ छन्?
हेत तेरिका, तँलाई फेरि किन चाहियो?
किनकि उनीहरू अहिलेका मेरा दाईहरू हुन् अनि बिहेपछिका माइतीहरू।
छोरी, तँ त पढे लेखेकी छेस्, यस्तो कुरा त तँ आफै बुझ्न सक्छेस्। त्यसैले यो कुरा अब धेरै बेर मनमा नराख।
एउटी चेलीलाई आफ्नो माइती जतिको प्यारो अरू केही लाग्दैन बा। हो, मैले बिहेपछि माइती भनेर सम्झिने भनेको तपाईँ बा आमा मात्र हो।
त्यसमा दाईहरू थप्नु
र तपाईँहरूको सेकापछि मेरा माइती भनेका तिनै दाईहरू हुन्। त्यसैले बा, जसरी भए पनि मेरा दाईहरूलाई चिनाइदिनुहोस्।
छोरी, उनीहरू तेरो आफ्नै नजिकका दाजुभाइ होइनन्, अलि परका हुन्। तँ यस्तो कुरा किन बुझ्दिनस्?
तर हामीहरू एउटै आमाको कोखमा 9-9 महिनासम्म बसेका छौँ अनि एउटै लाम्टा चुसेर हुर्केका छौँ। हामी दाजुबहिनीमा यति ठुलो नाता छ। तर तपाईँले कसरी भन्न सक्नुभयो उनीहरू अलि परको नाता लाग्ने दाईहरू हुन् भनेर?
तँलाई त्यस्तो लाग्छ भने तेरो दुईजना दाईहरूलाई चिनाइदिउला, तर एकजना भने 5 वर्षको उमेरमा स्कुल जाँदा लडाइँमा परेर मरिसकेको थियो रे।
मरिसकेको भनेर सायद तपाईँले तिनै बसन्ते दाईको कुरा गर्नुभएको होला, होइन?
अँ हो,
मरिसकेको भए आज आफ्नो आमा खोज्दै यहाँसम्म कसरी आए त?
त्यो मान्छे बसन्तेको नाम लिएर हाम्रो सम्पत्ति खान पाउँछु कि भनेर ठग्न आएको हो छोरी। यस्ता मान्छे त 2-3 पटक आइसके यहाँ, अनि हामीले कसलाई भन्ने त बसन्ते?
पहिला पहिला सम्पत्ति खाने लोभमा त्यस्ता मान्छे आयो होलान् बा, तर आज आउने पक्कै मेरो बसन्ते दाई हो।
आउने बित्तिकै त मेरो छोरो होस् भनेर भित्र हुलिहाल्न मिलेन क्यारे, जमाना खराब छन्। दिनमा एउटा साइनो लाएर बास बस्ने मान्छेले रातिमा जे पनि गर्न सक्छ नि।
जमाना खराब छन्।
त्यसैले केही समय धैर्य गर, यो बारेमा मलाई राम्रोसँग बुझ्न दे, अनि के गर्ने बल्ल सल्लाह गरौँला।
हस् बा, तर मलाई दाईहरूलाई चिन्नबाट वञ्चित नगराउनु होला।
अहिले चाहिँ बुढो लाइनमा आयो, अब चाहिँ हल्का
बस यति हो, मैले दाईहरूलाई छिट्टै भेट्न चाहन्छु।
ल ल बरु जा, आमालाई घाँस काट्न सघा है त।
हस्।
आजसम्म यो कुरा मैले छोरीसित लुकाएर राख्छु भन्दा भन्दै सबै छताछल्ल भइसक्यो। त्यसैले अब यो बारेमा सबै कुरा राम्रोसित बुझेर अगाडि बढ्नु बाहेक अर्को विकल्प पनि त केही छैन। अब त्यसै गर्नु पर्ला।
त्यसो गरे कसो होला?
ए तँ फेरि किन आइस त शिशिर?
एउटा कुखुराको चल्लालाई एकैछिन उसको माउले छोडेर कतै गयो भने त्यो चल्लालाई कति अत्यास लाग्छ। त्यस्तै घरमा तपाईँ नहुँदाखेरि मलाई अत्यास लागेर तपाईँलाई भेट्न आएको हुँ।
एक वर्षको त दुधे बालक हुँदाखेरि आमाले तँलाई छोडेर गएपछि हामीले तँलाई छोरा मानेर हुर्कायौँ। तबदेखि त ठुलो हुँदासम्म तैँले मलाई आमा भनेर चिन्ने गरेको छस्।
अनि आफ्नै दाइलाई बा भनेर चिनेको छस्। अब त हामी भित्र लुकेका सबै कुराहरू पनि छाताछुल्ल भइसक्यो। त्यसैले अब आफ्नो आफ्नो नाता लगाएर बोल्दा पनि त हुन्छ नि शिशिर।
नाता भन्नाले कस्तो नाता?
अबदेखि दाइलाई बा भनेर बोलाउन छोड्दे अनि भाउजूलाई आमा भनेर बोलाउने नगर। दाइलाई पनि दाइ भनेर बोलाउने गर अनि भाउजूलाई पनि भाउजू भनेर बोलाउने गर।
बा आमा भन्दाखेरि नजिकको सम्बन्ध हुन्थ्यो भने
ए सक्दिनँ, मेरो लागि तपाईँ र मेरो बा कहिल्यै दाई भाउजू बन्न सक्नुहुन्न।
बाउ आमा हुँदा दाइ भाउजू भने जस्तो अलिकति
र मलाई थाहा छ, जति आमा भन्ने शब्द दरिलो हुन्छ त्यति भाउजू भन्ने शब्द दरिलो हुँदैन।
हो। मैले त्यही कुरो भनेको भर्खरै
अनि जति बा भन्ने शब्द बलियो हुन्छ त्यत्तिकै बलियो दाई भन्ने शब्द हुँदैन।
ल ल, तर मलाई कहिल्यै पाप नलागोस्। मैले देवरलाई पनि आफ्नै छोरा सम्झेर छोरा छोरा भनेर तँ भनेर बोलाउने गरेकी छु। आफ्नै देवरहरूलाई आजसम्म तपाईँ भनेर सम्बोधन गरेको छैन। कहिलेकाहीँ त मलाई यो सब कुराहरू सम्झिँदा पनि ठुलो पाप लाग्छ कि जस्तो लाग्छ शिशिर।
आमाले पनि कस्तो कुरा बुझ्नुहुन्न के? अनि भाउजूमा पनि आमाको रूप हुन्छ भन्ने कुरा थाहा पाउनु भएको छैन?
थाहा त छ नि, तर यो समाजले आफ्नै देवरहरूलाई तँ भनेर मैले बोलाएको सुन्दाखेरि के सोध्छन् होला मलाई?
सोच्नेले जेसुकै सोचुन्, यो कुरामा हामीलाई केही मतलब छैन।
होइन, अहिलेसम्म केही सोचेको थिएन, अब के सोच्ने?
अनि के आमा, रिता भाउजू अझै आउनु भएको छैन?
आएकी छैनिन् नि, खै धेरै बेर भयो क्यारे, कता पो गएकी हुन्।
भाउजू त अघि नै म बारीमा जाँदाखेरि बाटोको डिलमा टोलाएर बस्नु भएको थियो। मैले सम्झाएर छिट्टो घर जानुस् है भनेको थिएँ, तर अझै आउनु भएको छैन र।
बेहोस भएर ढलिन् के ती?
आएको भए त देखिहाल्थिस् नि। छ्या, कहाँ पो गएकी होलिन्।
हेर्नुहोस् है आमा, यस्तो बेलामा मान्छेले नराम्रो सोचेर नराम्रो कदम चाल्न सक्छन्। त्यसैले एक्लै दोक्लै भाउजूलाई नछोड्नु होला।
ओहो, यो कुरा त मैले सोचेकै थिइनँ। तैँले सही भनिस्। लौ न, तँ फेरि एकचोटि त्यतै गएर रिता भाउजूलाई सम्झाएर लिएर आइज।
यो सब हुनु भनेकै हाम्रो त्यही बसन्ते दाईको कारणले हो के?
के गर्छस् त, तेरो दाइले गु खाएर यति राम्रै घरमा श्रीमती हुँदा हुँदै अर्की टिपेर हिँडिहाल्यो।
मलाई त विश्वासै लागेको छैन आमा, यो सब कुरा त्यही इन्द्रे चोरले भन्दै हिँडेको रहेछ। त्यस्ताको कुरा पत्याएर हामीले दाईलाई धेरै गाली नगरौँ। मेरो सोचमा त पक्कै पनि आमालाई भेट्न जानु भएको छ।
दाइ त आमा भेट्न गयो, तर मधु चाहिँ दाइसित किन सँगै छे त?
अरे यार, प्रेमी प्रेमिका हुन् रे, सँगै गयो भन्दैमा शङ्का गरिहाल्नु पर्ने अवस्था छैन रे।
हेर त, रिताले बसन्तेको मोबाइलमा फोन गर्दाखेरि मधुले उठाएकी रहेछ। अनि हामीले इन्द्रेको कुरा कसरी झुटो हो भन्न सकिन्छ त?
मधुले उति बेला बसन्त दाईलाई यहाँसम्म ल्याउनको लागि धेरै सहयोग गरेकी हुन्। के थाहा अहिले पनि बसन्तेको आमालाई भेटाउन सहयोग गर्छु भनेर सँगै गएकी हुन् कि? यो पनि त हुन सक्छ। यथार्थ कुरा नबुझी अरूको कुरा सुनेर चिन्ता लिनु हुँदैन कि आमा? रिता भाउजूलाई पनि यही भनेर सम्झाउनु होला। म अहिलेलाई गएँ, घरमा बा एक्लै छन्।
ल ल, रितालाई भेटिस् भने पठाइदेस् है।
हस्।
शिशिरले भनेको कुरा मलाई एकदमै सही लाग्यो।
सही लाग्यो होइन, सही नै त्यही हो।
बसन्ते र मधु साँच्चीकै सल्लाह गरेर हाम्रो सासूलाई भेट्न गएको होला। तर यता रिता पो कहाँ गएकी होलिन् त? धोका सोका लाएर यसो हेर्न पो जानु पर्यो।
सही लाग्यो होइन, सही नै त्यही हो, सही नै त्यही हो।
खै त मधु अझै आइन त? तिमीलाई फोन त गरेको छैनन् ज्ञानु?
नाइ, गरेकी छैनन्। बरु एकपटक तपाईँ आफै फोन गर्नु न।
तिमीले ठिक भन्यौ, म आफैले फोन गरेर मधुलाई बसन्तलाई यता लिएर आइज भन्नु पर्यो।
बसन्तेलाई चाहिँ किन यता बोलाउन खोज्नु भएको बुवा?
उसलाई बोलाएर सबै कुरो मिलाएर सामान्य तरिकाले मन्दिरबाट यिनीहरूको बिहे गराइदिनु पर्यो। आज भोलि भन्दा भन्दै भाका सार्दै अब त ढिला भयो।
यति बेला बसन्ते आफै तनावमा छ बुवा। झन् तनावमाथि तनाव थप्ने काम चाहिँ किन गर्ने के बुवा हामीले?
बसन्तेले मधुसँग बिहे गर्दा उसलाई के कुरामा तनाव हुन्छ र ज्ञानु?
त्यही त,
बुवा, खासमा बसन्ते यति बेला आफ्नो जन्मदिने आमासँग कसरी भेट्ने अनि कसरी सँगै मिलेर बस्ने भन्ने कुराले तनावमा छ। झन् यो बेलामा हामीले उसलाई बिहेको प्रेसर दिँदा कस्तो होला?
त्यसो हो भने भाका सार्दै सार्दै उनीहरूको बिहे चाहिँ कहिले गर्ने त?
पहिला आमा छोराको मिलन होस् अनि उनीहरू मिलेर बसुन्, अनि बल्ल मधु र बसन्तेको बिहे भयो भने राम्रो हुन सक्छ बुवा।
त्यही त,
तिमी जेसुकै भन, मैले एकपटक फोन गरेर जसरी भए पनि बसन्तलाई यता लिएर आइज भन्छु।
बसन्ते आउनु पर्यो नि त।
मधु, कसको फोन हो नि?
बुवाको।
उठाएर कुरा गर न।
हस्। हेलो बुवा,
छोरी, अहिले तिमीहरू कहाँ छौ?
हामी फर्किँदैछौँ बुवा, अब केही बेरमा घर आइपुग्छु म।
बसन्त र उसको आमाको भेट भयो त?
भेट त भयो, तर सोचेको जस्तो तरिकाले भएन बुवा।
सोचेको जस्तो तरिकाले भएन भन्नाले?
आमाले बसन्तेलाई चिन्दै चिन्नु भएन, उल्टै अपमान गर्नुभयो। त्यसैले हामी त फर्केको।
ल ल, यो बारेमा घरमै आएर कुरा गरौँला। एउटा कुरा सुन न,
भन्नुस् न।
बसन्तेलाई पनि यतै लिएर आइज। घरमा उसको काकीले रेखदेख गरेको भए जसरी भए पनि ऊ यतै आउनुपर्छ आज।
तर आज बसन्ते आउनुहुन्न होला बुवा।
किन नआउने हो र, खुरुक्क लिएर आइज।
अरे बाबा कस्तो जबरजस्ती हो रे।
खासमा आजै बसन्तेलाई भेटिहाल्नु पर्ने त्यस्तो कारण के छ र बुवा?
जाने त बसन्ते
अब तेरो र बसन्तेको बिहे गरिदिएर म तुरुन्तै सहर जान्छु। भोलि पर्सि भनेर भाका सार्दा सार्दै ढिला भइसक्यो अब।
हस्, मैले एकपटक बसन्तेसित कुरा गर्छु नि त, अनि सँगै लिएर आउँछु।
ल ल, जसरी भए पनि लिएर आइज है।
हस्,
के भन्नुभएको र मधु बुवाले?
तपाईँ आज जसरी पनि हाम्रो घर हिँड्नुहोस् रे, बुवाले भन्नुभएको।
कहाँ जान्छ बसन्ते?
किन आइछ र?
बुवा तपाईँको र मेरो बिहे गरिदिएर सहर जान निकै आत्तिनु भएको छ। त्यसैले आज तपाईँ हाम्रो घर गएर बिहेको कुरा छिनेपछि बिहे गरिदिएर बुवा छिट्टै सहर फर्किने रे।
छ्या, तिम्रो बुवाले पनि कस्तो नबुझेको होला के? यो समय भनेको मलाई हगनको बेलामा लगन गरेर बस्ने समय होइन। मान्छेलाई यहाँ के को तनाव छ, तिम्रो बुवालाई पनि हाम्रै बिहेको चिन्ता।
तपाईँ किन रिसाउनु भएको बसन्ते? बुवाले हामीलाई जसरी भए पनि छिट्टै एक गराउन पाए हुन्थ्यो भनेर सोच्नु भएको छ। त्यसैमाथि हाम्रो बिहे यसरी रोकिँदै जाँदा उहाँ सहर फर्किन पनि पाउनु भएको छैन।
अस्ति भर्खरै सहर गएर आउनु भएको होइन र?
हो नि हुन त, तर हाम्रो ताला चाबी लगाएको घर हेरेर मात्र फर्किनु भएको हो। हेर्नुहोस् त, बुवाको पनि सहरमा कति काम होला, अनि हाम्रो बिहेको कारण यतै रोकेर राख्न त भएन नि।
के हो काम छ नि, बिजनेसम्यान ठुलो करोडपति अरबपति हो के अरे।
हेर मधु, अहिले म निकै समस्यामा छु, त्यसैले यो कुरालाई तिमीले पनि बुझ्ने कोसिस गर। त्यही भएर अब केही समयको लागि बुवालाई सहर पठाइदेऊ, अनि मिल्छ भने तिमी पनि बुवासितै केही समयको लागि सहर गए पनि हुन्छ। अनि त्यति बेलासम्म त म पनि यो समस्याबाट मुक्त हुन सक्छु, अनि बल्ल हाम्रो बिहेको बारेमा सोच्न पनि त सकिन्छ नि।
भनेपछि अहिले आएर तपाईँले मलाई पनि सहर फर्क्यौ भन्न सक्नुभयो है?
सहर फर्क्यौ मात्र भनेको, तिमीले मलाई बिर्स भुल भनेर त भनेको होइन नि मैले। आखिर तिमी सहर गए पनि हाम्रो दिनौँ फोनमा कुराकानी त हुन्छ नि।
अब म सहर जान्न, यदि गए भने पनि तपाईँसँग बिहे भइसकेपछि पाहुना बनेर मात्र जान्छु।
ल खत्तम बर्बाद,
त्यसो हो भने बुवालाई पठाइदेऊ न त।
बुवाले मान्नु पर्यो नि, बरु आज एकपटकलाई हिँड्नुहोस् के हाम्रो घर।
हेर मधु, यो समयमा मलाई बुझ्ने मान्छे भनेको तिमी मात्रै हो, त्यसैले तिमीले जसरी भए पनि बुवालाई सम्झाउने कोसिस गर।
अनि यति भन्दा पनि रिसाउनु पर्छ त?
ल खत्तम बर्बाद।
ठिकै छ, मैले बुवालाई सम्झाउँला नि त। तर बुवाले हामीलाई अर्को पासो थाप्नु भएको छ के?
कस्तो पासो?
बुवाले मलाई भन्नुभएको छ कि तैँले बसन्तेलाई बोलाउँदा ऊ यहाँ आउन मानेन भने त यति कुरा बुझ कि तँलाई उसले माया पनि गर्दैन र तँसँग उसले बिहे पनि गर्न चाहँदैन भनेर।
तिमीलाई यो कुरामा शङ्का छ र?
मलाई यो कुराले शङ्का नभए पनि बुवालाई यो कुराले धेरै शङ्काको बाटो खन्न थालेको छ बसन्ते।
तिमीले शङ्का नगरी भइगयो त। बुवाले शङ्का गरेर केही हुने होइन के रे?
खै के हो के, आज पनि बुवाले यसरी बोलाउँदा तपाईँ जानु भएन भने फेरि बुवाले केही न केही सोच्नुहुन्छ।
सोच्न देऊ न त। त्यसरी आफ्नो बारेमा सोच्ने मान्छेले मेरो बारेमा पनि त सोच्न पर्यो नि।
मैले बुझेकी छु त तपाईँलाई, र मलाई थाहा छ तपाईँ यति बेला धेरै समस्यामा हुनुहुन्छ, तर बुवाले बुझ्न सक्नुहुन्न। मैले के गरौँ त?
के गर्नु के न के।
बुवालाई तिमीले नै सम्झाउने अनि बुझाउने कोसिस गर। हिँड जाम अहिलेलाई, अहिले फेरि रात पर्न सक्छ।
पक्कै पनि यिनीहरूको भेट चाहिँ ऋतुसँग हुन्छ है क्या हो।
हस्, हिँड्नुहोस्।
ऋतुले यिनीहरू दुईजनालाई भेटेर कहानीले अर्कै मोड लिएला जस्तो छ दर्शक।
ज्ञानु,
एकछिन हेर्नु है, ऋतुले यिनीहरूलाई चाहिँ अब खोज्दै खोज्दै त्यो मधुलाई नभेटी छोडिदिनु भनेर चाहिँ भेटेपछि के हुन्छ हेरौँ त।
बसन्ते र मधुको बिहेको कुरा गर्दा सधैँ तिमी बटारिने कारण चाहिँ के हो?
को बटारिएको छ र बुवा? अनि कसरी मलाई बटारिएको जस्तो देख्नुभयो?
अहिले मैले भर्खरै मधुलाई फोन गरेर बसन्तलाई यता लिएर आइज भन्दा यो बारेमा मसँग तिमीले किन आपत्ति जनायौ?
मैले आपत्ति जनाएकी होइन बुवा, झन् यति बेला बसन्ते आफ्नै समस्यामा रुमल्लिएको छ मात्र भनेकी हुँ। उसको आफ्नै जन्म दिने आमाले उसैलाई नचिनेपछि उसको जिन्दगीमा के बितिरहेको होला त्यो तपाईँलाई थाहा छ? अनि उसको मन कस्तो भएको होला? यस्तो बेलामा हामीले उसलाई बुझ्न सकेनौँ भने ऊ बौलाएर हिँड्न सक्छ।
यो सब कुरा तिमीलाई कसरी थाहा भयो?
हो
मलाई लाग्छ तिम्रो मन बसन्तेको मनसँग धेरै नजिक छ।
भर्खरै कुरा भएको थियो।
एउटा साथीको मन अर्को साथीको मनसित नजिक हुँदैमा नराम्रो सोचिहाल्नु हुँदैन बुवा। कसैको मन प्रेमले नजिक हुन्छ भने कसैको मन भावनाको नाताले पनि त नजिक भएको हुन सक्छ नि बुवा।
फेरि ज्ञानुसँग चर्का चर्की गरेर
के सोच्नु भएको तपाईँले यस्तो मलाई?
तिमीले मलाई सधैँ यसो भनेर बसन्ते र मधुको बिहे रोक्ने कोसिस नगर। बरु तिमीले बसन्तेसँग बिहे गर्न चाहन्छौ भने मलाई सिधै भन, मैले मधुलाई बसन्तेको जिन्दगीबाट सधैँको लागि टाढा लिएर जानेछु।
बरु भनिदेऊ ज्ञानु बसन्तले बिगारिसक्यो भनेर कन्टेक्ट।
भयो, यसरी धेरै रोएर आँसुलाई हतियार बनाउन नखोज ज्ञानु।
ज्ञानु पनि सहरतिर गयो हुन्छ,
बरु मेरो प्रश्नको सिधा सिधा उत्तर देऊ।
सहरतिर गयो हुन्छ,
मैले तपाईँको प्रश्नको उत्तर दिन सक्थेँ भने म पापी हुन्थेँ। अनि बसन्ते र मधुको बिहे भान्नलाई मैले बसन्तेलाई चाहन्छु भन्न सक्थेँ होला, तर मैले छातीमा हात राखेर भन्न सक्छु बुवा, मधु र बसन्तेको सम्बन्धलाई जुटाउन आएकी हुँ, टुटाउन होइन। बस मेरो भन्नु यति हो।
सहरतिर गयो हुन्छ रे ज्ञानु पनि। बाउ छोरीको लफाडामा फस्नुभन्दा नफसेकै बेस। हस्त नमस्ते।
सहरिया
यो भाग कस्तो लाग्यो तपाईँहरूलाई? लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। अर्को भाग लिएर।